होला। यहाँनिर अब पुरस्कारको कुरा आयो, भुवन ध्वज थापा भनेर बारम्बार नाम दोहोरिरहेको छ। उहाँ भुवन ध्वज थापा भनेको चाहिँ को हुनुहुन्छ त? उहाँको बारेमा।
ज्यू नमस्कार ज्यू, सम्पूर्ण शिक्षक शिक्षिकाज्यू, वडाका वडा अध्यक्षज्यू, वडा प्रतिनिधिज्यूहरू, यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म भुवन ध्वज थापाको प्रतिनिधि राजकुमार नेउपाने। म आफ्नो बारेमा अलिकति तपाईँहरूलाई भन्न चाहन्छु। म जनज्योति भूतपूर्व विद्यार्थी समाजको अध्यक्ष पनि हो र म लायन्स क्लबको अहिले एरिया कोअर्डिनेटर पनि छु। र यहाँभन्दा अगाडि तपाईँहरूको स्कुलमा आएर मैले आँखा शिविर पनि गरेको थिएँ क्युआनिस क्लबबाट। सर्लाही जिल्लामा मैले 40,000 विद्यार्थीलाई आँखाको अपरेसन गरेको थिएँ। तपाईँहरूलाई अलिक अगाडि मैले यहाँ ब्याग पनि बाँडेको थिएँ। यो त यहाँहरूलाई मैले भन्न चाहेँ। अब तपाईँहरूलाई म अलिकति भुवन ध्वज थापाको बारेमा भन्न चाहन्छु। भुवन ध्वज थापा भनेको तपाईँहरूको यही ठाउँमा जन्मिएर आज उहाँ सानो यो स्कुलमा पढेर यहाँबाट एसएलसी जनज्योतिमा पास गरेर त्यस पछाडि उहाँ पढ्न वैदेशिक यात्रामा बेलायत पढेर बेलायत पढ्दा पढ्दै उहाँले त्यहाँ पढिसकेपछि उहाँ अहिले डेनमार्कको कोपनहेगनमा उहाँ कुनै विद्यार्थीहरूलाई पढाउनुहुन्छ र उहाँ एउटा सानो ठाउँबाट ठुलो ठाउँमा पुगेर धेरै धेरै विकासहरू गर्नुभएको छ। आफ्नो आफ्नो आन्तरिक विकास त गर्नुभएको छ, तर त्योभन्दा नि अगाडि उहाँले के गर्नुहुन्छ, आफू आफू पढेको स्कुललाई आफू आफ्नो समाजको लागि केही गर्नुपर्छ भन्ने उहाँको चाहना छ। त्यही सिलसिलामा उहाँले लालबन्दी क्षेत्रमा अहिलेसम्म 30 जनालाई व्हिलचेयर बाँडिसक्नु भएको छ। विभिन्न स्कुलमा 1500 ब्याग बाँडिसक्नु भएको छ। तपाईँकै स्कुलमा नि मैले पनि भुवन ध्वज थापाबाट मैले पनि तपाईँको स्कुलमा ब्याग बाँडेका थिएँ। अहिले यही भाइ बहिनीहरूलाई यो एसईईमा पहिलो, दोस्रो, तेस्रो हुने यो स्कुल मध्येबाट तपाईँहरूलाई उहाँले केही पुरस्कार दिन चाहनुभएको छ र तपाईँहरूको उज्जवल भविष्यको लागि उहाँले कामना पनि गर्नुभएको छ र तपाईँहरूलाई उहाँले सधैँ साथ सहयोग गर्नुहुन्छ। तपाईँहरू जिन्दगीमा अगाडि बढ्ने कुरा गर्दाखेरि केही कुरा उहाँको सहयोग चाहियो भने उहाँको जब्दीको यही स्कुलमा पढेको विद्यार्थीले उहाँलाई सधैँ सेवा गर्न तयार हुनुहुन्छ। तपाईँहरूले सधैँ दुःख पर्दाखेरि सम्झिनु होला भुवन ध्वज थापा। तपाईँले पढ्ने बेलामा केही कुरा सहयोग चाहियो भने उहाँलाई भन्न सक्नुहुन्छ। भुवन ध्वज थापा भन्ने हामी सबैले गौरव गर्नुपर्छ। एउटा सानो ठाउँमा जन्मेको मान्छेले आज यस लालबन्दी क्षेत्रमा धेरै ठाउँमा सेवा गर्नुभएको छ। उहाँले जोडेर लालबन्दीको ठाउँमा त गर्नुभएको छ, उहाँले गोर्खाका विद्यार्थीहरूलाई, नेपालभरिको विद्यार्थीहरूलाई गर्नुभएको छ। उहाँको चाहना मैले जति कमाएको छु मेरो कमाएको समाजलाई केही गर्नुपर्छ भनेर उहाँले आफ्नो समाजप्रतिको दायित्व सम्झेर गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरूलाई म पनि के भन्न चाहन्छु भने तपाईँले पढ्ने बेलामा अलिकति ध्यान दिनुहोला। तपाईँले अहिले केही पढ्नुभयो भने भविष्य तपाईँको राम्रो छ। यो संसारमा पढाइभन्दा ठुलो कुरा केही छैन। तपाईँहरूले यो कुरा विचार गर्नुहोला। तपाईँलाई पढ्नको लागि केही दुःख अप्ठ्यारो हुन्छ भने तपाईँलाई साथ सहयोग गर्ने निस्किन्छन्, तर अरू तपाईँ पढ्नुभन्दा अरू तपाईँले भन्नुभयो भने कसैले केही गर्दैन। त्यसकारण तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, पढाइ नै ठुलो कुरा हो। पहिला पढाइलाई एउटा समय निकाल्नुहोस् र पढ्नुपर्छ, म यो पास गर्छु भनेर लाग्नुहोस्। त्यसरी लाग्नुभयो भने तपाईँको पनि राम्रो हुन्छ। म पनि तपाईँहरू जस्तै एउटा सानो स्कुलमा पढेको विद्यार्थी हुँ। अहिले म पढेर मैले पनि ब्याचलरसम्म पास गरेको छु। आज म पढेकै कारण म संसारको 32वटा देश घुमिसकेको छु। हेर्नुहोस्, यो ठाउँबाट म 32वटा देश घुमिसकेको छु। मैले विभिन्न सामाजिक काम गरेको छु, यही पढाइबाट आएको हो, माध्यम यही हो। त्यसकारण तपाईँहरूलाई मेरो चाहना छ, प्लिज पहिलो कुरा पढाइ हो। पढाइलाई तपाईँहरूले ध्यान दिनुहोस्। तपाईँले पढ्ने बेलामा कुनै ठाउँमा कुनै कलेजमा काहीँ केही अप्ठ्यारो पर्छ भने भन्नुहोला, हामीलाई पनि भन्नुहोला वा अर्कोलाई भन्नुहोला, त्यसमा सहयोग गर्ने धेरै निस्किन्छन्। तपाईँले पढ्ने पढाइको लागि सहयोग गर्ने धेरै निस्किन्छन्, तर जिन्दगीमा अरू बेलामा सहयोग गर्ने मान्छे निस्किँदैन। त्यस कारणले तपाईँको एउटा एम पुरा गर्नुहोस्, पढाइ गर्नुहोस्। पढाइ ठुलो कुरा हो, तपाईँलाई म भन्न चाहन्छु। र भविष्यमा अब यो स्कुलमा भुवन ध्वज थापाज्यूले गर्नुपरेका अरू केही सेवाहरू उहाँले गर्नुहुन्छ। र अर्को कुरा म यो स्कुल व्यवस्थापन समिति अलिकति सानो सल्लाह दिन चाहन्छु। तपाईँहरूले यो उहाँको सहयोग गर्ने बेला एसएलसीको सर्टिफिकेट दिने बेलामा गर्दा अझ धेरै हुन्थ्यो कि सबैलाई एकैचोटि बोलाएर यो दिन यो कार्यक्रम छ है भनेर त्यो गर्दा अझ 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 उपयोगी हुन्थ्यो कि जस्तो लाग्यो मैले आज यो विद्यार्थीहरू नआएको देखेर। त्यो किनभने कति विद्यार्थीहरूलाई एसएलसीमा पढेको जुन यहाँबाट आज 19 जना दिनुभएको, 16 जना पास हुनुभयो, 3 जना पनि पछाडि पास हुनुभयो, मलाई धेरै खुसी लाग्यो। त्यसमा भुवन ध्वज थापा दाई पनि धेरै खुसी हुनुहुन्छ। अब तपाईँहरूलाई भविष्यमा केही गर्नु परेको कुराहरू भयो भने, पढ्ने कुरामा केही भयो भने तपाईँहरूले अवश्य हामीलाई भन्न सक्नुहुन्छ। हवस्, तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै यहाँ सम्पूर्णलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर।